हेलो एभ्रिवान, आइया रात पर्नु आँटेको छ। आज हामी फेरि पनि खोलामा छ, अर्को खोला। यो जग्गा म भन्दिनँ किनभने अलिकति रेस्ट्रिक्सन छ। यो खोलामा माछा माऱ्यो भने हामीलाई फिसरिज डिपार्टमेन्ट छ, फरेस्ट, पुलिस सबैले पक्रिन्छ। अनि अहिले चाहिँ म जाँदैछु, त्यो चाहिँ कहाँ जाँदैछु भने मेरो साथीहरू सबै छ हो। भोक लागेर खाजाहरू लिएर होटलबाट खाजाहरू अर्डर गरेर लिएर आएर पनि खाजा पानी सबै लिएर आउँदैछ। मैले ल्याइदिएको छ मेरो साथीहरूलाई हो। म तपाईँहरूलाई साथीहरू पनि देखाउँछु। यो अहिले हामी खोलामा छ। ओइ मारिस, माछा मारिस, यत्रो माछा युट्युबमा देखायो भने त खत्तम हुन्छ त अन्त, मार्छ त। ओइ मार्छ नि फिसरिजले, फिसरिज डिपार्टमेन्टले मार्छ नि। अब यो पहिला त यो दह दामी थियो। ओइ यो दह त दामी थियो पहिला है, के भएछ सबै बिग्रेछ, भलले गर्दा बिग्रेछ यो खोला। पहिला दामी थियो, यो जग्गामा हामीले पुरा मार्थ्यो माछा हो। त्यति बेलासम्म हामीले 2 केजी 2.5 केजीको त एउटै निकाल्थ्यो यही दहबाट। अहिले त खत्तम भएछ त यो दह त। आहा, यो दह म भन्दिनँ कहाँ हो। यदि कसैलाई थाहा छ भने कमेन्ट गरेर भन्नु सक्नुहुन्छ। ओइ ओइ आइज, खाजा यहाँ छ। गीत गाइस, गीत गाइस,
हेलो नमस्कार फ्याफुलो।
यो त हाफिनु रहेछ, खोइ प्यान्ट।
प्यान हराएर यहाँ हेर्नु नि।
ओइ ल आइज खाजा खानु, खाजा खानु आइज। ओइ ओइ खाजा खाइहाल ल।
हाम्रो
हेलो, यो चाहिँ हाम्रो सिङ्गर है, डुप्लिकेट कुमार सानु।
याद गर्छ यसो
यो चाहिँ हाम्रो डुप्लिकेट कुमार सानु, कुमार सानु। यसलाई चाहिँ आज चाहिँ हामी नआउने। ऊ पऱ्यो पऱ्यो पऱ्यो, ए लु लु ऊ पऱ्यो पऱ्यो पऱ्यो, लु देख्नुहुन्छ कत्ले परेछ, कत्ले होइन असला हौ, असला परेछ,
मात्र यहाँ आउनु भएको छ। ठुलो कत्ले असला पर्नु भएको रहेछ। असला परेछ, म निकालिदिँदैछु हेर्नु।
असला। हाम्रो कुमार सानुले निकाल्दैछ।
अहिलेसम्म
कृष्ण भाइ पनि छ हो यहाँ, मेरो साथी कुमार सानु पनि छ।
लाइफ हो।
अरे ओइ परेछ त, के भयो छिचिमेरोमा हो? ल
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
हेलो गाइस, हामी चाहिँ यो जग्गा चाहिँ म भन्दिनँ, कसैले यो जग्गा चिन्यो भने कमेन्टमा भन्नु सक्नुहुन्छ। हामीले किनभने भन्नु सक्दैन, किन फिसरी। यो खोला चाहिँ हाम्रो खोला चाहिँ नि, यसमा चाहिँ ड्याम छ कि, ड्याम आयो आयो, ड्याम भएकोले गर्दा चाहिँ अघि चाहिँ यहाँसम्म थियो अरे पानी हो, अन्त यहाँसम्म पानी थियो अरे, त्यसले गर्दा यहाँ खेल्नु पाएको थिएन अरे। मैले भनेको ठिकै रहेछ, किन पहिला ठुलो दह थियो, ड्याम नहुँदाखेरि ठुलो दह थियो, हामीले 2 केजी 2.5 केजीको माछाहरू निकाल्थ्यो, लगभग 3 केजीको माछासम्म निकाल्थ्यो यही जग्गाबाट। अहिले चाहिँ फेरि ड्यामको पानी बन्द गरेकोले गर्दा होला यहाँसम्म पानी थियो अरे, यो जग्गा सबै पानी अघि भरेको थियो अरे यो जग्गा। अहिले पानी कम्ती भएर चाहिँ फेरि यहाँ खेल्दैछ। अहिले फेरि साइरन लागेपछि हामी फेरि हटिनुपर्छ। र यहाँ भाइ कृष्ण र मेरो साथीले कत्रो कत्रो मारेछ, हेरौँ त लु। आम्मामामामा, ठुलो ठुलो माऱ्यो भनेर मलाई चाहिँ फोन गरेर चाहिँ आइज कि आइज भने कि। लु माथि जान, खाजा खाउँ, खाजा खा। आम्मामा, एउटा कत्ले पारेछ, ठुलो रहेछ कत्ले।
सबै
फट्टे बल्छी चुटाएन, नर चुटाएन, यो खालको कत्ले पऱ्यो भने त बल्छी चुटाउँछ नि। अर्को कत्ले, कत्ले कत्ले दुइटा हो। अर्को असला पनि छ, असला देखाउँछु ल म। भर्खर मारेको चाहिँ असला, असला। भाइ कृष्णलाई चाहिँ माछा पुरा फाप्छ एकदम। भाइ कृष्ण चाहिँ खालि मेरो भिडियोमा भाइ कृष्ण मात्रै आउँछ। यो जग्गा चाहिँ अघि सबै पानी थियो अरे, अहिले ड्याम बन्द गरेछ हो। ड्याम छोडेकोलाई चाहिँ पानी यहाँसम्म आउँछ, यो सबै भरेर आउँछ। अहिले साइरन लागेर हामी फेरि निस्किहाल्नुपर्छ क्या। अहिले फेरि पानी घटेर चाहिँ यहाँ खेल्दैछ हामी, माछा मार्दैछ। कत्ले देखाउनु खासमा त हुँदैन, किनभने स्टेट फिस हो, अहिले कत्ले मार्नु दिँदैन। र पनि हामी लुकी लुकी खेल्दैछ हो, एकदम यो जग्गामा लुकी लुकी खेल्दैछ। यदि हाम्रो लोक्यालिटीबाट कोही पनि हुनुहुन्छ यो जग्गा चिन्नुभयो, या कोही पनि फिसरम्यान हुनुहुन्छ यो जग्गा चिन्नुहुन्छ भने कमेन्टमा भन्नुहोस् है। हेलो हेलो, हामी चाहिँ अझै पनि खोलामै छ।
यो भाइ कृष्णको टाँगो चाहिँ यहाँ हालिरहेको छ हो। खोला देख्दैन छ राम्रो, फ्ल्यास लाइट अन गर्दा पनि त्यस्तो राम्रो देख्दैन छ। यो मेरो टाँगो हो, हेरौँ अब पर्छ पर्दैन। यहाँ हामीले चारो राखिरहेको छ। हामीले लुकाएर माछा यहाँ राखिरहेको छ। आज हामीले नयाँ चारो केही ट्राई गरेको छैन, खालि सिम्पल छिचिमेरामा ट्राई गरेको छ। अहिले बेलुका चाहिँ हामी फेरि माछाको बच्चामा ट्राई गर्नेछ। असलाको बच्चामा चाहिँ कत्ले पार्ने कोसिस गर्नेछ। यहाँ साथीहरू एकदम खाजा खाइरहेको छ। मिठो छ रोटी,
हामी खाजा खाइरहेको छौँ यहाँ फिलहाल, एकदम दामी।
मिठो भयो। यो अचार पनि हाल्नु त, अचार पनि
चट्टा पनि छ साथसाथै खरनको
हजुर मिठो छ।
नछोप न त्यो के हो त्यो?
चट्ना।
ए कच्ची मच्छी, अचार हाल्नु, अचार हाल्नु, अझै मिठो हुन्छ। ल रोटी खाएर केटाहरू रोटी खाएर एकदम खुसी छ। यहाँ भाइ कृष्ण छ, यहाँ निम्टुक हाम्रो सिङ्गर कुमार सानु। हेलो गाइज भन्ने खालको भयो त हौ, हेलो गाइज भन्ने खालको भयो त।
हजुर हेलो गाइस,
हामी चाहिँ जाँदैछ अब फेरि अर्को जग्गा, यो जग्गा सकेर जाँदैछ। लु निम्टुक हिँड त, कृष्ण गयो, निम्टुक जोकेर हिँड ल, अप्ठ्यारो चाहिँ।
पछाडि आउनु है
ल निम्टुक यहाँ जाँदैछ, ओ कृष्ण यहाँ छ।
पछाडि आउनुपर्छ।
अब मेरो पालो यहाँदेखि फेरि म सक्छु होला। अप्ठ्यारो छ त बाटो, अप्ठ्यारो छ त बाटो। आम्मामा के होला यस्तो माछा मार्नुको लागि नै है। क्यामेरामा पानी पसेछ नि अघि खोलामा डुबेर फोन। ल साथीहरू यहाँ चाहिँ ऊ हाम्रो कुमार सानु यहाँ छ हो, अर्को सिङ्गर यहाँ छ गाउने रे। हामीले माछा यहाँ हालिरहेको छ, हामी पर्खिरहेको छ माछा मर्छ मर्दैन, माछा मर्छ कि मर्दैन हामी पर्खिरहेको छ।
अब त गीत गाउनु पऱ्यो, तपाईँले भिडियो बनाउनु पऱ्यो होइन? म युट्युबबाट त म गरेरै गर्छु नि, त्यो गीत क्या गाउँछु।
हो माछा मरेको चाहिँ आज बेसी छैन, एकछिन ल यति मात्रै छ माछा मरेको, हामी यति मात्रै छ तिनवटा, अझै मर्छ होला, पर्खिरहेको छ।
लाइन अफलाइनमा चाहिँ म कति चाहिँ कराउनु भन्ने खालको भयो।
ल गाउने हो गीत गान खोइ,
अफलाइनमा यता यता क्यामेरा
होइन हौ। सोधी भन
गीत गान, गीत गान, गीत गान।
बाबा
मैले बल्छी चाहिँ यहाँ हालिरहेको छु कि केटाहरू चाहिँ यहाँ गाउँदैछ, ट्र्याकमा पुरा गाउँदैछ सुटुक्कै।
कुमार सानुले त मास्क आएर त्यस्तो कहाँ छ होला अहिले?
बल्छी यहाँ हालिरहेको छु कि केटाहरू सुटुक्कै गाउँदैछ। खोलाको ड्याम फेरि छोड्यो, पुरा बढेर आयो होइन, केटाहरूलाई थाहै छैन। ओइ खोला छोड्यो, बढ्यो, खोला बढ्यो, बल्छी निकाल्न। क्या गीत गाइरहेको रहेछ, टर्च लिएर जा। पारे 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 माछा फेरि पारे एउटा। एकछिन ल,
म खाइरहेको
देख्दैन रहेछ नि त रातिमा।
खोला बढेको थियो अब
खोला पनि बढ्यो, माछा पऱ्यो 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 पऱ्यो। छ्या फेरि ड्याम छोडेछ हौ, पानी बढ्यो। अघि माछा पऱ्यो होला भनेर मैला ऊ लु ओइ टाँगो लग्यो, टाँगो लग्यो, टाँगो लग्यो मैलाले, टाँगो लगेको लगेछ मैलाले।
टाको टाको टाको
ड्याम खोलेपछि पुरा मैला आउँछ हो। अघि माछा पऱ्यो होला भनेर माछा होइन सर केटा। त्यहाँदेखि फेरि मैले चारो फेरि फेरेको छु, माछाको बच्चा खोल्न चाहिएको छ, असलाको बच्चामा चाहिँ कत्ले पार्ने कोसिस गर्दैछु।
मैला त भरपुर छ।
यत्रो टाइम भइसक्यो, तिनवटा मात्रै मरिरहेछ।
मैला हौ,
मैला आएको, मैला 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 मैला,
माछा मरेको त हामी जाल पाउँदैन।
माछा पऱ्यो भने याद पाउँदैन, मैला हौ यो, मैलाले लगेको हौ। मैले फेरि ऊ चारो फेरिरहेको छु, चारो फेरेर ऊ सबै गरेँ। भाइको कृष्ण भाइकोमा चाहिँ एउटा के त मैला हो कि माछा हो हेरौँ, यहाँ तलै गएर हेर्दैछ हो। टर्च बाल्न, टर्च बाल्न, टर्च बाल्न।
मैला हो कि माछा हेरौँ, मैलै है कि माछा हो? माछा होइन?
फर्केर हौ।
ए म त माछा सेम देखेँ त। यो के हो? माछा रे त, थुक्का साला। यसरी झुक्काउँछ है, झुक्काउँछ है, यसरी झुक्काउँछ माछा भनेर त हुन्छ।
त्यहाँ अड्केर पो निकाल्नुको लागि गएको त।
ड्याम छोडेपछि यसरी मैला आउँछ कि। अघि ड्याम नछोडी बल्ल बल्ल पर्दै थियो, अब ड्याम छोड्यो होइन, एकछिन पर्खौँ, पर्छै पर्छ।
यो खालके माछाले कहाँबाट पाउँदैछ?
छ्या मैला पो रहेछ है।